16,108 भन्ने गरेको छ नि, यो पनि म भनिदिन्छु हजुरहरूलाई। भगवान कृष्णले गोपिनीसँग विवाह गरे होइन। यो भ्रम छ नि त समाजमा। फेरि पण्डितले पनि त्यस्तै भनिदिनुहुन्छ, कसैले त बिहा गरे नै भनिदिनु हुँदो रहेछ। गोपिनी त भक्तिनी हुन्, उनीहरूसँग विवाह गर्ने कुनै प्रयोजनै छैन कृष्णको, केवल उनीहरूले भक्ति गरे कृष्णमा। गोपिनी वेदका रिसा भनेको छ गोपिनीलाई त। गोपिनी भने कृष्णका पत्नी होइनन्, भगवानका भक्तिनी हुन् गोपिनी, त्यसैले छुट्याउन सक्नुपर्छ। ती 16,108 भनेपछि ती गोपिनी सर्लक्कै परे भन्ने हुन्छ नि त हाम्रो मती, त्यसैले त्यो होइन। ल हेर्नु है, 16,100 चाहिँ भौमासुर नाम गरे दुष्ट राक्षसले कन्या राजाका छोरीहरूलाई थुनेर राखेको थियो भौमासुरले। भौमासुरले 16,100 राजकन्यालाई थुनेको थियो। कृष्णले 8वटी रानी विवाह गरिसकेपछि भौमासुरलाई उद्धार गर्नु पर्यो भनेर जानुभयो। जानु भइसकेपछि त्यो एउटै शिरमा 5वटा टाउका भएको मुर नाम गरेको दैत्य थियो, त्यसलाई उद्धार गर्नुभयो। त्यस उद्धार गरे हुनाले कृष्णको नाम के भयो? मुरअरी, मुरारी। मुर भनेको दैत्यको, अरी भनेको शत्रुको त भन्दा कृष्ण। त्यसैले कृष्णको नाम के भयो? मुरारी, मुरारी भयो। त्यसपछि भौमासुरलाई उद्धार गर्नुभयो कृष्णले। अब त्यो कारागारमा जानुभयो। ती 16,100 राजकन्यालाई थुन्या थियो, त्यो कारागार मुक्त गर्न खोज्दा हे भगवान अब हामी घर जाँदैनौँ, अब के गर्नु त? आपत परे होइन यो, बिहे गरिसकेका छ आठवटी। 16,100 राजकन्याले भने भगवान अब लौकिक पति खोज्नका लागि अब हामी घरमा जाँदैनौँ, आजसम्म त कारागारमा थुनेर राखेको थियो, अब हामी घरमा जाँदैनौँ, अब हामी घर जाने प्रयोजन छैन, हामी हजुरका साथमा बस्छौँ भनेपछि अब भगवान्ले स्वीकार गरेर भगवान्का रानी भए 16,108। अब यी चाहिँ बिहे गरे, यिनीहरूको त दरबारै बनाएर प्रत्येकलाई छुट्टै छुट्टै 16,108 रानीलाई दरबार छुट्टैलाई छुट्टै छुट्टै दरबारमा राखे हो कृष्णले। त्यसैले अब यहाँ बताउन लाग्नु हो भगवान श्री कृष्ण जुन कालिन्दीको प्रसङ्गमा अब त्यसपछि वैवस्वत मन्वन्तर, वैवस्वत मन्वन्तरमा त्यसपछि के हो त भन्दा सावर्णी मन्वन्तर, सावर्णी मन्वन्तर, सावर्णी मन्वन्तरमा यहाँ के कथा बताइएको छ त भन्दा अब देवीको महिमाको कथा बताइएको छ। एकपटक क्षीरसागरमा भगवान नारायण शयन गर्नुभएको थियो महाजलमा। हेर्नुहोस् त भगवान नारायण कहाँ? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। शान्त जो कसरी छ त भन्दा भगवान विष्णु शान्त हुनुहुन्छ, तर भुजग शयनम, भुजग भनेको संस्कृतमा सर्पलाई भुजग भने, सर्पमाथि सुतेर पनि शान्त को छ? भगवान नारायण हुनुहुन्छ। क्षीरसागरमा सर्पमाथि सुतेर पनि भगवानलाई आनन्द छ। मन थिर हुनलाई आनन्द हुने त हो नि, मन थिर भएन चञ्चल भयो भने। त्यसैले भगवान नारायण सात्विक देवता। नारायण के हो? सात्विक देवता, सत्वगुणी विष्णु सत्वगुणी भावनाले पालन गर्नुभयो हामीलाई विष्णुले। रजोगुणी भएर सब ब्रह्माजीले संसार चराचर जगतको सृष्टि गर्नुभयो। तमोगुणी भएको कारणले रुद्रले संहार गर्नुभयो। शिव र रुद्रमा फरक छ फेरि, हामी त शिव भन्ने रुद्र एउटै भनिदिन्छौँ, रुद्र होइन। रुद्र ब्रह्माजीबाट सृष्टि भएका, शिवको सृष्टि छैन, माता पितै छैन शिवको छ। त्यसैले शिवलाई त त्यहाँ ब्रह्मा विष्णु रुद्र हो नि सृष्टि हुनुभएको। ब्रह्मा विष्णु र रुद्र हो। रुद्र चाहिँ प्रकट हुनुभएको छ, जन्म छ रुद्रको, शिवको जन्म छैन। अविनाशीत्वात् शिव, निस्त्रैगुण्यत्वात् शिव। निस्त्रैगुण्य भनेको गुणरहित, सत्व रज तम यी तीन गुण जसमा छैन ऊ शिव हो, शिव तत्व हो। शिवको जन्म छैन। ल हेर्नु त, त्यसपछि हामी पशुपति भन्छौँ नि, पशुपति नाथ। पशु भनेको हामीलाई भने हो। पशु भने जो बाँधिएको छ त्यो पशु हो। बाँधिएको भनेको हाम्रो मन ईश्वरदेखि बाहेक अन्त जहाँ गएर टाँसिन्छ त्यो टाँसियालाई पशु भनेको छ यहाँ त शास्त्रले। यहाँ त शिवपुराणमा त पशु पाश र पतिको विवेचना गरेको छ। वायव्य संहितामा भलिभाँति रूपमा वर्णन गरेको छ।
पशु भनेका हामी जीवात्मा सबै जो अज्ञानी जन छन् जति ती सबै पशु। अब पति भनेका मालिक को हो त भन्दा हुनै भोलेनाथ भगवान, नाथ छ नि त्यहाँभन्दा पछाडि, पतिभन्दा नि माथि चाहिँ नाथ छ। पशुपति नाथ। पशु भनेका जीवात्मा, अज्ञानी जीवात्मा, पति भनेका उसका मालिक, तिनका पनि मालिक नाथ भगवान शङ्कर। त्यसैले पशुपतिनाथ। अब त्यसपछि यहाँ के भयो त भन्दा भगवान नारायण क्षीरसागरमा शयन गरिराख्नु भएको थियो। भगवानको कान चिलायो, कान चिलाए यसो गर्नुभयो भगवान नारायणले। त्यसपछि त त्यहाँबाट दुईटा दैत्य पो निस्केछन्, मधु र कैटभ नाम गरे दुष्ट दैत्य निस्के। निस्किसकेपछि अब ती दुईटा भगवान त फेरि ध्यानमग्नै हुनुहुन्छ, भगवान सच्चिदानन्द स्वरूप भगवान नारायण। नारायणलाई त थाहा नै छैन, त्यो कानेको चाहिँ निकालेर यसो फ्याँक्नु भएको थियो। अब ती मधु कैटभले उत्पात मचाउन थाले दुवैजनाले। ल हेर्नु त, अब एउटा भन्छ म ठुलो, म खाउँ मै लाउँ, सुख शैलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यो चाहिँ दैत्यको स्वभाव, दैत्यको स्वभाव यस्तो, म बाहेक मिठो खाएर मै बाँचौँ मात्र, अरू मरे हुन्थ्यो, यस्तो भावनाले हुन्छ त। मानव त विवेकी हुनुपर्छ। विवेक भनेको सत असत छुट्याउन सक्ने बुद्धिवाली हुनुपर्छ मानव चाहिँ, किनभने हाम्रो देह नै त्यसरी बनाउनु भएको छ नि त भगवान्ले, परमार्थ प्राप्त गर्नका लागि। हाम्रो प्रयोजन अरू केही छैन। मेरो सृष्टि किन भयो होला भनेर हजुरले म को हुँ, म कसको हुँ, कसको लागि किन यहाँ आएँ, सारा तत्त्व नबुझ्दा पो अति कष्ट पाएँ। म कसको हुँ, यहाँ किन आएको छु त म भनेर थाहा पाउनुपर्छ, आफैले आफैले सोच्नुपर्छ। किनभने म सन्तान जन्माउन, छोरो छोरी चट्ट पारिदिएर पढाइदिएर टक्क पारेर पिएचडी गरेर डिग्री पढाएर विदेश पठाउनलाई जन्म्या हो र? हो त? कि म परमार्थ जान्नलाई जन्म्या होइन? म आफै जान्नलाई जन्म्या हो नि। म आफू किन जन्मेँ, म यो मान्छे भएँ, म कतिपटक के के भएँ, यो जम्मै जान्नलाई जन्म्या हो नि त हामी त। त्यति भएर अहिले यो दुर्लभम मानुषम जन्म भनेको छ, असाध्यै दुर्लभ। यो त पुनर्जन्म पहिलाको पुण्यका कारणले गर्दा अहिले त सहजै फुत्त आमाका गर्भबाट फुत्त प्रकट भए जस्तो लागेको छ, तर यो चाहिँ दुर्लभ जुनी हो, अब पाइँदैन जीवनमा कहिले। अहिले जीवनमा भुटु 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 त्यो मनबाट के के उम्रिया छ उम्रिया छ, त्यो गर्नका लागि त्यतापट्टि मरिमेटेर लाग्यो भने सखा अनन्त जुनी बाहिर अन्त जन्म नि हो। फेरि किरा कुकुर सुँगुर कमिला के के हुने हो त्यो थाहा छैन। 84 लाख जुनीमा लाख पो छ त, 84 मात्रै भए त फुत्ता आउनुहुन्थ्यो, 84 लाख जुनी छ ल। त्यसैले के हो त भन्दा फेरि पाइन्छ, के के पाइन्छ त भन्दा यो पृथ्वी पनि मिल्छ, असल पत्नी पनि मिल्छ, असल पति पनि मिल्छ, असल मित्र पनि मिल्छ, धन पनि मिल्छ, सबै कुरा मिल्छ। तर अहिलेको यो शरीर अब कहिल्यै पनि कुनै जुनीमा मिल्दैन। यो त धेरै जुनीको अलगल गरेर भगवान्ले यसरी बनाएको छ। प्रत्येक व्यक्ति एकभन्दा भिन्न छ। सँगै आमासँग बसेर 9 महिनासम्म त्यो सानो गर्भमा बसेको बालक पनि सबैको हर कुरा फरक छ, मिल्छ र? त्यसो त हामीले दिदी औँठा छाप लगाइदिनु पऱ्यो भन्नुहुन्छ, छाप फरक फरक छैन, एउटा मिल्छ त्यो कति संसारमा कसैसँग मिल्छ त्यो? ल हेर्नु त। त्यसैले सबैको कर्म आफ्नो छ। त्यो त माध्यम चाहिँ मातापिताको माध्यम बनाएर हामी जन्मिया हो। माध्यम मातापिता बन्नुभयो। अहिलेका मातापिता, यस्ता मातापिता हामीले हजारौँ व्यतीत गरिसकेका छौँ। यस्ता मातापिता भनेको मान्छे नै मातापिता नभए नि अरू जुनीमा पनि त मातापिता छन् नि, छैनन् र? कमिलाका छन्, चराका छन्, अरू अरू जन्तुका छन्, घोडाका छन्, हात्तीका छन्। हामीभन्दा त हात्ती विवेकीमा भनेको छ शास्त्रमा। मान्छे विवेकी हो यदि शास्त्र पत्यायो, गुरुको वचनलाई मान्यो भने मान्छे विवेकी हो। त्यहाँभन्दा उसले हात्तीले त 20 जन्मको सम्म थाहा पाउँछ भनेको छ। त्यसरी चाल्छ हात्तीले। हात्तीले त हामीले लगेर मैले ल्याइदिएछु त खाइहाल भनेर दिनु खान्छ र उसले? उसलाई त मनाउनुपर्छ खानालाई पनि, भोक लाग्यो भने खाँदैन हात्तीले।
मनाउनै पर्छ, हामीले दिएर खाँदैन। त्यसै हो। त्यसैले के हो त भन्दा हामी चाहिँ उत्तम जुनी, यो मानव जुनी असाध्यै दुर्लभ पनि छ। त्यसैले देहे स्थिमां सरुधिरे भीमतां त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठः। वैराग्य भइराख्नु पर्यो, जतिखेर नि अटुट रूपमा भित्र वैराग्य हुनु पर्यो। किनभने मर्नु त छ नि त, छैन र? जन्मिसक्यो, अब मर्ने काम त बाँकी छ नि त। त्यो त कसैले टार्न सक्दैन। यदि टार्न सकिन्छ भने त भगवानको शरण बाहेक अरू कसैले टार्दै टार्दैन। भगवानको भयो भने मर्दा पनि मर्दैन, अजर अमर हुन्छ। त्यो त नत्र टार्ने उपाय, अरू उपायबाट हामी नमर्ने हुन सक्दैनौँ। यसैले के हो त भन्दा देहेस्थिमां सरुधिरे भीमतां त्यजत्तम। ल हेर्नु त, देह, यो देहमा के के छ त? अस्थि भने हड्डी, अस्थि भने हाड, हाडको मात्रा। देहे स्थिमां अस्थि भने हड्डी, थिमां सरु, सधुरे, सरु, सरुधिरे, रुधिर भने रगत। अस्थि, मांस, रुधिर, रगत, यी सबै नसा नसा सबैले जाल जेल गरेर सबै टुमारेर चट्ट राम्रो पारिदिया त छ नि। भीमताम त्यजत्तम, त्यसको ममतालाई छोड्नु हो। यो त मर्ने कुरै हो। यसको माया भने यसैको नमर्न पाए हुन्थ्यो भनेर झगडा गरे पनि त नमरी सुख छ र? छैन। त्यसैले यो देहको ममतालाई छोड्नु पहिलो कुरा भनेको छ। देहे स्थिमां सरुधिरे भीमतां त्यजत्तम जाया सुतादिषु सदा ममतां विमुञ्च। जाया भनेकी पत्नी अथवा पति, सुता सन्तान छोरो छोरी, ल हेर्नु त, छोड्नुपर्ने कुरा, ममता छोड्नुपर्ने कुरा। एउटा अस्थि रुधिर मांसद्वारा निर्मित शरीरको मोहलाई छोड्नु, अर्को कुरा जाया सुता दिसु सदा ममतां विमुञ्च, पत्नीको माया, पतिको माया, छोराछोरीको मायालाई छोडेर वैराग्य राग रसिको भवभक्ति निष्ठा। ल हेर्नु, भक्तिमा निष्ठा राख र वैराग्य जनाऊ। किनकि मलाई मर्नु छ, म मर्ने भोलि नै मेरो काल आइसक्यो भन्ठान्ने मान्छे त वैरागी हुन्छ नि त। हामी त मर्दै नमर्ने भएर अजर अमर भएर पो डर्न लाग्यो त। ल भोलि नै कसै ज्योतिषलाई हेर्न जानुहोस्, ल ऊ भोलि चाहिँ तेरो खतरा छ भने घरै छोड्दैन नि, घर छोड्छ किन छोड्नु? भोलि मर्नु छ, आज के गर्नु छ र, कमाउनु छ के? वैराग्य राग रसिको भवभक्ति निष्ठा। के गर? वैराग्य जगाऊ। त्यसैले के भनेको छ शास्त्रले भने, धर्म गर्ने बेलामा यतापट्टि पछाडिपट्टि यो टुप्पीमा च्याट्ट च्याट्ट कालले तान्न लागेको छ भन्ठान्नुपर्छ अरे। त्यसो भन्ठानेन भने त धर्ममा गल्ती हुन्छ, त्यहाँ यति त्रुटि भयो भने उल्टो फल मिल्छ। यहाँनिर हामीले विचार गरेका छैनौँ, टालटुल गरेन हुँदैन नि, कर्ममा त्रुटि भयो भने त ठ्याक्कै उल्टो फल मिल्छ। त्यसैले कर्मभन्दा श्रेष्ठ कुरा के हो त भन्दा भगवान नाम जपै हो। कर्म त हरेक त्रुटि हुन्छ, एक थरी भने हुन्छ, अर्को थरी गोदानै गर भनेको छ, गाईको दान गरेको छ न पण्डितले लान सक्नु, न त त्यो यजमानले गाई त्यो 2 लाखको गाई ल्याइदिनै सक्नु सक्छ? गोदानै गर्न सकिन्न यहाँ त। अरू कुरा त म परै जाओस्, पूर्ण पात्रो गोदान गर्ने भन्ने कुरो त एकदम गरिष्ठ कुरा हो, त्यही गर्न सकिन्न। गोदान र पूर्ण पात्रो भने हुन्छ, पहिले गोदान पनि गर्न गाह्रो छ, पूर्ण पात्रो गर्न पनि गाह्रो छ, सजिलो छैन। ल हेर्नु है, लिनेले लिन सक्नुहुन्छ छैन, दिनेले दिन सक्ने स्थिति पनि छैन। त्यसैले के हो त भन्दा जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठ वैराग्य राग रसिको भवभक्तिनिष्ठ। भक्तिमा निष्ठा राख। निष्ठा नभई त केही कुरा नै हुँदैन। निष्ठा भनेकै सनातन त हो नि। सनातन धर्म, सनातन धर्म भन्छौँ हामी, टिको पनि होइन, माला पनि होइन, लुगा पनि होइन, यहाँ भएको पुस्तक पनि होइन। के सनातन भने त के हो त भन्दा हामीले बाउले बाजेले गरिआएको कर्ममा निष्ठा राखेर भक्तिपूर्वक बसेका छौँ भने त्यो सनातनी व्यक्ति हो। सनातन भने त्यही हो, न हात रातो पार्नु हो न त निधार रातो पार्नु नै हो, केही चिज होइन। सनातन भनेको चिज सत्य चिज हो, निष्ठा चिज हो। त्यसैले धर्म भन्छौँ नि हामी, धर्म भने के त? अब धर्म भन्ने गरेका छौँ, त्यो धर्म भने सब शब्दको अर्थ हामीले बुझेका छैन। धर्म भने चाहिँ त्यो रातो टिका होला, हातमा रातो बनाएको होला, यसो अक्षता छारछुर गर्ने होला, त्यो होइन नि। धर्म भनेको के त? आगाको धर्म के भन्नु त? ल हेर्नु, अब जसरी आगाको धर्म पोल्नु हो भने धर्म भनेको के हो त? भनौँ ध्रिय धारणी धातुदेखि धर्म बन्छ। धर्मो रक्षति रक्षित, उसलाई रक्षा गर्न सकियो भने हामी रक्षित हुने हो, नत्र हामी त सकियौँ त। हामीले उसलाई धर्मलाई रक्षा गर्न सके हामी बाँच्यौँ। हामीले अब म सबै जीवजन्तु चाहिँ अरू चाहिँ सकियोन्, म मात्रै बाँच्न पाऊँ भनेर हामी लाग्यौँ भने हामी पनि बाँचिँदैन। सबै जङ्गलका जन्तु जति सबै सक्न पाए हुन्थ्यो। किरो पनि चाहिन्छ, कमिलो पनि चाहिन्छ, सर्प पनि चाहिन्छ, बिच्छी पनि चाहिन्छ। बिच्छीको सङ्ख्या, भँगेराको सङ्ख्या, सारोको सङ्ख्या, त्यो कौवाको सङ्ख्या, गिद्धको सङ्ख्या सकियो भने हाम्रो पनि पालो आयो। मेरो नि एक दिन पालो आउँदैछ। ल भाइ, मैले आजभन्दा अगाडि 20 वर्ष अगाडि भँगेरा देखेको थिएँ, भँगेरा छैनन्, अब के हुन ला त भन्ठान्नुपर्छ नि त। अरू जातिको समूह घट्दै गयो, अरू चिज सकिँदै गयो भने हाम्रो पनि पालो आउँछ। अब अस्तित्व सकिने बेला भयो भन्ठान्नुपर्छ। त्यसैले वैराग्य राग जनाउनुपर्छ। त्यसैले के गर्नुपर्छ त भन्दा अरूको गुण र दोषको चिन्तन गर्न छोड्नु पर्दछ। गुण र दोषको चिन्तन गर्न छोड्नुपर्छ। गुण भनेको फलानु कति राम्रो भन्ने कुरालाई पनि छोड्नुपर्छ र फलानु कति काम नलाग्ने, त्यो यी दुईटा कुरा नछोडिकन भगवानको भक्त हुन सकिँदैन। के हुन्छ त भन्दा राग र द्वेषलाई दुइटै छोड्नु पर्छ। राग भनेको राम्रो कुरामा राग हुन्छ, नराम्रो कुरामा द्वेष हुन्छ। राग र द्वेषबाट माथि उठ्नुपर्छ। त्यसैले निन्दा, स्तुति, राग, द्वेष, पाप, पुण्य यी सबै कुराबाट भक्त माथि हुन्छ। यी सबै कुराको ख्याल गर्दैन। पाप लाग्ला, ती गोपिनीले कहिले कृष्णलाई केही गरेर पाप लाग्ला भन्ने कहिले गोपिनीलाई लाग्यो र? कृष्णको सुखमा उनीहरूले आफ्नो सुखको अनुभूति गरेका थिए। ल हेर्नु है, त्यस्तो हुन्छ भक्त। भक्त त अरूको खुसीमा आफू पनि खुसी हुन्छ। अरूको खुसीमा हामीलाई यहाँबाट रिस उठ्न लाग्यो भने त्यो हामी भक्त भइएन, त्यो थाहा पाउनुपर्छ। अरूको खुसी, अरूको हाँसेको देख्दा मलाई पनि हाँस्न मन लाग्नुपर्छ। त्यो भक्त भगवानको भक्त हो। त्यसैले धन के हो त हाम्रो भन्दा भगवान नाम नै हो। भगवान नामदेखि बाहेक केही छैन। त्यसपछि यहाँ मधुकैटभ दुईटा जन्मी, दुवैजना के भन्नु लाग्यो, हामी कहाँबाट जन्म्यौँ होला त? उनीहरू त खोज्न थालेछ नि दुईटा। ल हेर्नु त, भगवान्बाटै जन्मिया, भगवानै त थिए उनीहरू, भगवान्बाट जन्मिया त हुन् नि मधु र कैटभ। राक्षस भए पनि मधु र कैटभ भगवान्बाटै जन्मिया हुन्। जन्मिए, अब हामी कहाँबाट कसरी जन्म्यौँ होला त? अब यो कमलको भगवान त कमल फुलमाथि भगवान हुनुहुन्छ नारायण, लक्ष्मीजी पाउको सेवा गरिराख्नु भएको छ। फेरि नाभिमा कमल उत्पन्न भयो, नाभिबाट कमल माथि गएर माथि गएर कमल माथि गएर फुल्यो, त्यहाँबाट जन्मियो, नाइटोबाट जन्मियो, कमल त माथि गएर फुल्यो। फुलिसकेपछि अब मधुकैटभ त त्यहीँतिर घुमिराखेका थिए, जलतिर घुमिराखेका थिए। यसो हेरे यो चाहिँ के खम्बा रहेछ भने यसरी मरेर दुईजनाले हल्लाउन थाल्यो। माथि त ब्रह्माजी हुनुहुन्छ त्यो कमलको फुलमा। अब ब्रह्माजीलाई आपत पर्यो, त्यहाँबाट खस्न पो आँट्नुभयो, खस्न आँट्नुभयो। अब उनीहरू विचार गरे मधुकैटभ अब तलतिर जानु पर्यो भने त्यो कमल नालको तल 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 जान छिर्न सक्थे उनीहरू, हामी जस्ता होइनन् ती मधुकैटभ बलियै थिए। उनीहरू छिर्न भनेर तल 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 गए। तल जाँदा पनि त्यसको पुटुपो पत्ता लागेको छैन। माथि जाउँ, माथि पनि गए गए गए, पत्ता माथि पनि लागेन। अब को होला त, मेरा माता पिता को हुनुहुन्छ भन्ने लाग्यो। त्यसपछि ब्रह्माजीलाई असाध्यै चिन्ता पर्यो। चिन्ता परिसकेपछि कमलको फुलबाट खसुला जस्तो भइसकेपछि देवीको आराधना गर्नुभयो, हे जगदम्बिका भगवती, सर्वमङ्गल मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। या देवी सर्वरूपेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी ध्यान गर्नुभयो। कसले? भगवान ब्रह्माजीले ध्यान गर्न थाल्नुभयो, देवीको ध्यान गर्न थाल्नुभयो। देवी प्रसन्न हुनुभयो। अब त्यो मधुकैटभलाई मार्न त विष्णुलाई पनि जोगाउनुपर्छ, विष्णु त ध्यानमग्न हुनुहुन्छ भनिदिनु भयो ब्रह्माजीलाई। अब के गर्ने त? उसो भए विष्णुलाई अब भन्नु पर्यो, हजुरले भनिबक्सेला भनिसकेपछि अब के गर्न लाग्नुभयो? भगवान नारायण समाधिस्थ हुनुहुन्थ्यो। भगवान नारायण देवीको चिन्तन गर्दै हुनुहुन्थ्यो।
देवीले भन्नु, आकाशवाणी मार्फत भन्नुभयो, हे नारायण, हजुर बाहेक त्यो मधुकैटभलाई मार्न सक्ने क्षमता अरू कसैमा छैन भनिदिनु। भन्नु भइसकेपछि अब नारायणले विचार गर्नुभयो, अब मार्न त मधुकैटभलाई मार्ने, तर कसरी मार्ने? अब मधुकैटभ आफैबाट जन्मिएका। अब भन्न लागे समुद्रमा देखिया थिए मधुकैटभ, हाम्रै भिनाजु त हो नि भन्न थाले। कसले? मधु र कैटभले। के भने, म समुद्रबाट जन्मिया, मधुकैटभ पनि समुद्रमा थिए, देख्दाखेरि नारायणलाई देखेकै होइनन् उनीहरूले, नारायणलाई देखे ब्रह्मज्ञान हुन्थ्यो, झगडै गर्नु पर्दैन थियो। राग र द्वेषको लडाइँ हो नि त त्यो। मधु र कैटभ भने राग र द्वेष हो। हामीभित्र भएको के हो? राग र द्वेष, यी दुईटाको लडाइँ पर्छ। कहिले रागपट्टि जान्छ त्यो द्वेषलाई पेल्छ, कहिले द्वेषले रागलाई पेल्छ, कहिले रागले द्वेषलाई पेल्छ। यही मधुकैटभ बोकेरै बसेका छौँ, प्रत्येकजनाको प्रत्येकसँग छ मधुकैटभ त यही पो छ त। ए मधु भने राग, कैटभ भने द्वेष, राग र द्वेषको लडाइँ नै छ त यहाँ। कहिले द्वेषपट्टि लाग्छ, कहिले रागपट्टि लाग्छ। त्यहाँ राम्रो चिज देख्यो रागपट्टि लागेको छ, नराम्रो देख्यो अथवा त्यो लिन मन नलाग्ने नराम्रो चिज आइदियो भने यहाँ द्वेष फ्याट्ट आइदिइहाल्छ। यही त छ नि। त्यसैले के भयो त भन्दा अब विष्णुले ध्यान गर्न लाग्नुभयो। विष्णुले ध्यान गर्दै हुनुहुन्थ्यो, यसो विष्णु ध्यान गर्दा अगाडि मधु र कैटभलाई देख्नु। मधु कैटभ कसको ध्यान गरेको सोधे मधु कैटभले। भगवान नारायण भन्नुभयो, भगवानको आराधना गरे कि हाम्रै ध्यान गरे हो कि पनि भनेको थिए मधु कैटभले। त्यसपछि भगवान भन्नुहुन्छ, उसो भए म वरदान दिउँ कि भन्या हे मधु कैटभ, तिमीहरूलाई वरदान दिउँ त म भन्नुभयो भगवान नारायणले। मधु कैटभले भने, हामी यस्तासँग वरदान लिँदैनौँ, किनकि हामी त समुद्रबाट प्रकट भएको, हामी त विष्णुबाट हजुरबाट प्रकट भएको पनि होइन, हजुरबाट वरदान हजुरलाई ठुलो माने पनि छैनौँ, हामी वरदान लिन चाहँदैनौँ, हामीबाटै लिनु पर्यो। अब म वरदान के माग्ने त विष्णु, के चाहिने, के इच्छा छ विष्णुलाई सोधे मधु कैटभले। सोधेपछि भन्न लागे, अब विष्णु भगवान भन्नुहुन्छ, यदि दिने हो त वरदान मलाई दिने हो भनेपछि हो भन्नुभयो भगवान नारायणले। अब उता मधु कैटभले हो भने भनेपछि भगवान नारायणले भन्नुभयो, उसो भए तिमीहरू दुईजनालाई मैले मार्न पाऊँ, यो पो वरदान माग्नु। अब त उनीहरू असाध्यै रिसाए, दुइटै दुइटै मधु कैटभ रिसाए। मधु कैटभले भन्न लागे, हे नारायण, छल गरेर वरदान मागेका हुनाले अब मार्न त मार्नु, तर हामीलाई जल नभएको ठाउँमा थलमा मार्नु। अब जलै मात्रै त छ नि, क्षीरसागरमा कहाँ थल छ? छ कहीँ? जमिन छैन कतै, जलै जल मात्रै छ संसारभरि, जलै जल छ। त्यही भएर त्यो अकण्टक वरदान मागे, नमर्न लागि मागे। ल हेर्नु त, त्यसरी मन बिग्रिया छ, मर्ने इच्छा छैन। त्यसैले मन बिग्रिसकेपछि बाँचेर पो के अर्थ हुन्छ? हुन्छ केही? सत मन छ, विवेकी मन छ, सतोगुणी छ भने मर्नु नै किन पर्यो र? परेछ काहीँ? नत्र दुर्गुणभित्रबाट आइराखेको छ भने मान्छे मर्न चाहन्छ नि, मलाई त मर्न मन लागेको छ, मर्न मन लागेर पनि त मरिँदैन नि, मरिन्छ र? मरिँदैन। के भएको त भन्दा असद गुणहरूभित्र पलाएको हो। त्यो पलाएको असद गुण पलायो मलाई, म मर्न हुँदैन, म मान्छे हुँ, मैले जान्नुपर्ने कुरा धेरै छन् भन्ने कुरा मान्छेलाई हुन्छ त कल्पना कहिले? मलाई त मर्न मन लागेको छ, मर्न किन लागेर मर्न पाइन्छ काहीँ? ल्याएको छ त। 120 वर्षसम्म बाँच्ने हो कि अब अहिले घर पुगिन्छ कि पुगिँदैन, त्यहीँ बाटोतिर हो कि कति थाहा छ र? छ कसैले? छैन, ल्याएकै छ त। त्यसैले मर्न मन लागेर नि मर्न पाइँदैन भनेर हुँदैन नि। त्यसैले सत्वगुण भयो भने मर्न मनै लाग्दैन। सत्वगुणीलाई किन मर्नु पर्यो? अझ यो जुनी पुगेको छैन, हे भगवान अझ आयु थपियो भने भगवानका चर्चा सुन्न पाइन्छ, यो लाग्छ नि त सत्वगुणीलाई त। त्यसैले देवराज आदि उपनिषदमा आदिमा त बताएको छ कि देवराज इन्द्र आदिले अर्को आयु लिएर 100 वर्ष आयु हो, 100 वर्ष फेरि थपेका छन्। ल आयु फेरि मागेर ब्रह्मज्ञानको चर्चा गरेका छन्, ब्रह्मज्ञान सुनेका छन्, वेदान्त चर्चा सुनेका छन्, दर्शनलाई सुनेका छन्। बुझ्नका लागि हेर्नु कति कठिन छ। हाम्रो बुद्धि अखण्डाकार बुद्धिवृत्ति भयो भने एकैछिनमा ब्रह्मज्ञान भयो, यति वर्ष लाग्छ भन्ने छैन। भगवान रामका पुर्खा खड्माङ्गले आधा मुहुर्तमा ब्रह्मज्ञान प्राप्त गरे भन्ने कथा छ। त्यसै हुनाले मन निर्मल भयो, बुद्धि अखण्डाकार बुद्धिवृत्ति बन्यो भने अहिले तत्क्षण नै जीवनमुक्त हुन्छ मान्छे, अहिले हुन्छ, विदेह राज जनक समान हुन्छ। कति बेर लाग्छ र? बुद्धिकै कुरा त हो नि। हामी त कथा फलाने लगाइदिएकी छे त्यहाँ जाइदिनु पर्यो भनेर ठुल बुद्धि बनाएर आउँछौँ, अनि कथा कहाँ जान्छ र? जाँदैन नि। तीक्ष्ण बुद्धि बनाएर बस्नुपर्छ कि म अन्तिम जन्म हो, म चाहिँ म पार तर्नुपर्छ भनेर त्यस्तो भावनाले बसियो भने त केही त जान्छ नि यहाँबाट बताएको कुरा। त्यसैले म आएको यहाँ म कथा सुन्न आएको, मलाई लगाइदिएछ फलानुकै मुख देखाउनु आएको, त्यस्तो त हुँदैन नि। कथामा मुख देखाउने होइन, कानले सुन्ने मात्र हो। कथामा मुख देखाउन पाइँदैन, कथामा मुख देखाउने कुरै छैन, कानले सुन्ने मात्रै हो कथा भने। हेर्ने त्यहाँ ठाउँ कुरै के पनि छैन, आँखा बन्द गरेर टक्क सुन्न थाल्ने। सियावर रामचन्द्र की।
जय।
अब मधु कैटभ बीचको घमासान युद्ध यति मात्रै होइन, 5000 दिव्य 5000 वर्ष भएको युद्ध विष्णुसँग। ल भगवान नारायणले चाहे कि एक सेकेन्डमा मार्न सक्नुहुन्न, तर 5000 वर्ष लागेको छ मधु कैटभलाई उद्धार गर्नका लागि। दिव्य 5000 वर्ष बितिसकेपछि भगवान नारायण एकजना हुनुहुन्छ, मधु कैटभ त पालैसँग लड्छन् उनीहरू। त्यसरी लडाइँ गर्नुभयो गर्नुभयो गर्नुभयो, अन्त्यमा अब ऊ मधु कैटभले भनेका थिए थलमा मार, थलमा मार भने हुनाले अब भगवानले कसरी मार, थल त कहाँ सृष्टि गर्नु त, जम्मै जलै मात्रै छ, जलामय छ, जम्मै जलमा भगवान क्षीरसागरमा रहनुहुन्छ सधैँभरि। भगवानको घर नारा नर अयन भनिन्छ। नर भने नार, नार अयन, नार भने जल, संस्कृतमा जललाई नार भनिन्छ। ल हेर्नु त, अयन भनेको जल हिँड्ने बाटो, त्यही त त्यहाँभन्दा नारायण भने नारायणको अर्थ यो नार अयन नारायण, अयन भने बाटो, नार भने जल, जल हिँड्ने बाटो नै के हो? नारायण हो। नारायणको अर्थ यसरी लाग्छ। त्यसैले अब के हो त, भगवानको त सबै त्यो जलै जल छ, थल कहीँ पनि छैन। भगवान्ले विचार गर्नुभयो कि अब यसलाई यो मधु कैटभलाई आफ्नै काखमा राख्नु पर्यो भन्ने लाग्यो। भगवान्ले आफ्ना काखमा राखेर मधु कैटभ दुवै दैत्यलाई उद्धार गर्नुभयो। त्यही मधु र कैटभको मेध भनेको बोसो, त्यो मधु र कैटभको बोसोबाट बने हुनाले पृथ्वीलाई मेदिनी भनिन्छ। पृथ्वीको नाम के हो? मेदिनी हो। मेदबाट बन्या हुनाले मेदिनी भयो। त्यसैले मधु कैटभको बोसोबाट बनेको सारा जगत पृथ्वी। त्यसैले पृथ्वी पनि के त गन्धवती छ भनेको छ नि। गन्धवती भनेको त्यही मेद मानौँ, अब बोसै भएपछि गनाएन पृथ्वी, त्यसै गनाउने भयो नि, त्यसै गन्धाउने भयो। यो नाकको चाहिँ यो नाकले चाहिँ पृथ्वीलाई गन्धवती, गन्धवती पृथ्वी, यो नाकमा यो गन्धवती जहाँ जाँदा त्यही गन्धै छ त, गन्ध किन छ त भन्दा त्यो चाहिँ मेदबाट बन्या हुनाले। त्यसरी भगवान नारायणले, भगवान विष्णुले मधु र कैटभ नाम गरेका दुष्ट दैत्यलाई उद्धार गरिसकेपछि सारा आकाशबाट पुष्पवृष्टि भयो, भगवान नारायणको जय जयकार हुन लाग्यो। बोलिए भगवान नारायण की। देवीका कृपाद्वारा भगवान नारायणले मधु र कैटभलाई उद्धार गर्नुभयो। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ल हेर्नु त, देवीका नाम क्षुधा भनेको भोक पनि देवीकै नाम हो। क्षुधा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवीको कृपा नभई भोक लाग्दैन। अहिले भोक हराएर बिरामी भएको होइन हामीहरू, भोकै हरायो। भोक किन हरायो त भन्दा काम गरिएन, काम नगरे हुनाले भोक हराएको छ। त्यो कुरा हामीलाई ख्याल छैन। किन होला, म त भोग नलाई खाने गरेको छु, भोग नलाई किन खानु र? त्यसैले क्षुधा रूपेण संस्थिता, क्षुधा भनेको भोक हो, तृष्णा रूपेण संस्थिता, हाम्रो मनमा उम्रने कुरा तृष्णा पनि देवीकै रूप हो। निद्रा रूपेण संस्थिता, देवीकै कृपा नभई निदाउन पनि सकिँदैन। कि यो जगत नबिर्सी निद्रा आउँछ र?
आउँदैन नि। यो भएको शरीर बिर्सेपछि निदाइने हो, नत्र राति निदाइँदैन। भएको काम बिर्सनु पर्यो, घर बिर्सनु पर्यो, छोरो बिर्सनु पर्यो, सँगै सुतेकी पत्नी बिर्सनु पर्यो, आफ्नो शरीर बिर्सनु पर्यो, शरीरको घुँडो दुख्या, पेट दुख्या, सबै रोग पनि बिर्सनु पर्यो। सबै नबिर्सी निद्रा आउँछ? आउँदैन। त्यहाँ कुटु कुटु दुखिँदैन त निद्रा आउँदैन। र त मना कुरकुरी लाग्ने आउँदैन। ल भोलि चाहिँ म यति कमाउँछु भनेर सम्झिराख्यो भने निद्रा आउँछ र? आउँदैन नि। त्यसैले निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवीको त अनन्त रूप छ। देवी आनन्द भनेकै राति निदाउनु पनि त एउटा आनन्दै त हो नि। त्यो निदायो भने नि मान्छेलाई रोग, आदि रोग हराउँछ। निदायो भने औषधि खानु पर्दैन। फुल निदाउँदछ मान्छे भने उसले औषधि प्रयोगै गर्नु पर्दैन। उसले 6 घन्टा पुरा निदाउन सक्छ, नउठिकन निदाउन सक्छ भने, स्वप्न नदेखिकन निदाउँछ भने उसले औषधि खानै पर्दैन। किन खानुपर्छ र? निदाउनु नउठिकन, बिचमा स्वप्न नदेखिकन, स्वप्न देखे निद्रा पनि त्यो राम्रो निद्रा मानिँदैन, त्यो भसक्कै निदाएको मानिँदैन। बिचमा टोयलेट गएको गएछ भने त निद्राकै भएन, निद्रा हुन्छ त। त्यसैले के हो त भन्दा निद्रा पनि देवीकै रूप हो, तृष्णा पनि देवीकै रूप हो, क्षुधा पनि हो। ल हेर्नु त, क्षुधा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्ता प्रकारले सारा 33 कोटी देवताहरूले जगदम्बिका भगवती कालीको उपासना गरे। महाकाली भएर त हो नि मधुकैटभलाई उद्धार गरे, महाकाली रूप लिएर त हो नि, भगवतीले महाकाली रूप लिएर मधुकैटभलाई उद्धार गरे। त्यसपछि मधुकैटभ उद्धार गरिसकेपछि सबै देवताहरू खुसी भए, प्रसन्न भए। र मधुकैटभ आफैले उत्पादन गरे पनि मन बुद्धिका कारणले गर्दा भगवान्कै अंश भए पनि बुद्धि पुग्दैन, मति बिग्रन्छ। अथवा भने यता जानु छ भने उतापट्टि मति लाग्यो भने त दुःख भयो नि त। यता जानु छ पशुपति जानलाई यता जानु पर्यो, अब त्यता जाने यतापट्टि सुन्दरी जलपट्टि लाग्यो भने पुगिन्छ र? लाग्नु त लाग्ला, 10 वर्षमा आइपुग्ला बल्ल पशुपति घुमेर, संसार घुमेर, तर लामो भयो बाटो। त्यसैले के गर्ने त भन्दा उनै जगदम्बिकालाई सम्झने हर समय। ब्रह्मस्वरूपिणी, देवीको स्वरूप ब्रह्मस्वरूपिणी छ। महाकाली, महालक्ष्मी, महासरस्वती हुनुहुन्छ नि त देवी, त्यो पनि सत्व रज तम तिनटैको प्रतीक छ। सत्वगुणी लक्ष्मी हुनुहुन्छ, तमोगुणी काली हुनुहुन्छ, रजोगुणी सरस्वती माता हुनुहुन्छ। ल हेर्नु त, महाकाली, महालक्ष्मी, महासरस्वती तिनटै देवी हुनुहुन्छ तीन गुणको स्वरूपमा। बोलिए सियावर रामचन्द्र की, पवनपुत्र हनुमान महाराज की, आज की आनन्द की।
जय जय। ल, अब आजलाई कथा यति नै गरौँ। एउटा भजन चाहिँ हाम्रो रामकुमार दाई हजुरले गर्नु, अनि एउटा भजन गरौँ, विलास चाहिँ तल हुन्छ।
अनि त्यसपछि हामी आरती गर्छौँ, किनकि आज हाम्रो अन्त प्रोग्राम छ, त्यही भएर हो।
हाम्रो कथा भोलि चाहिँ साङ्गता हुन्छ। भोलि संक्षिप्त यो मार्कण्डेय पुराणको सुरुदेखि अन्त्यसम्मको कथा पाठ हुन्छ, लीलाचार पनि हुन्छ।
सबै कथा हुन्छन्, देवीका कथा धेरै बाँकी छन्। अब सबै महाकालीको भर्खर सकियो, महालक्ष्मी महासरस्वतीले पकललाई उद्धार गर्नुभयो, यी कथा भोलि आउनेछन्, धैर्य गर्नुहोला। अब भजन गाउँ, एकछिन भजन रमाइलो गरौँ। कथा मात्रै सुन्दाखेरि गाह्रो हुन्छ, भजनले राम्रो पार्छ, भजनले हुँदा निद्रा आउँदैन, सजिलो हुन्छ।